देशलाई माया गर्नेहरू, देश बचाउने र देश बनाउन चाहने र आफ्नो जीवनकालमा यो देश बनेको देख्न चाहनेहरूको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी।
एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
हामीले बारम्बार भनेका छौँ, सामान्य अवस्थामा छैन र जुन कुरा भदौ 23-24 को घटनाले पनि प्रमाणित गरेको छ। आज नेपालको निर्णायकत्व हाम्रो हातबाट अरूको हातमा गएको अनुभूत गरिने गरी हामीले चाहिँ देख्न सकिने गरी प्रयोगहरू भइराखेको छ। त्यसकारण नेपालको निर्णायकत्व नेपाली जनताकै हातमा राख्नको लागि, नेपालको राष्ट्रियतालाई सुदृढ बनाउनको लागि र हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो पुण्यभूमिलाई हामीले सके समुन्नत र समृद्ध सबल बनाएर आउने पुस्तालाई जिम्मा लगाउने, नसके पनि हामीले यसलाई कतैबाट पनि तलमाथि हुन नदिकन सबलो रूपमा आउने पुस्तालाई जिम्मा दिने हाम्रो कर्तव्य छ। त्यो कर्तव्यको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटोभन्दा अर्को बाटो छैन। त्यसकारण देशलाई माया गर्नेहरू, देश बचाउने र देश बनाउन चाहने र आफ्नो जीवनकालमा यो देश बनेको देख्न चाहनेहरूको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी। अहिले देशमा ध्रुवीकरण बढ्दै गएको छ। त्यो क्रममा म अपिल गर्न चाहन्छु, दोहोऱ्याएर जोड दिएर भन्न चाहन्छु, समान विचार राख्नेहरू भनेको मुलुकमा अभिभावकीय संस्थाको रूपमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो प्रदेश संरचना खारेज हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, हाम्रा युवाहरूले देशभित्रै गरी खाने वातावरणको निर्माण हुनुपर्छ र यो पुस्ताले देश बनेको हेरेर मर्न पाउनुपर्छ भन्ने चाहने सबैको अब साझा पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी। अब यो मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को कुनै राजनैतिक शक्ति नेपालमा छैन।